Hello everyone, welcome back to my YouTube channel. This is me Chandrakala Rai once again. And how are you? What's up? I'm doing well. Anyway, तपाईहरु सन्चै हुनुहुन्छ होला। आज पनि म सदा झैं नयाँ दिन नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ फेरि म बाख्रा फार्ममा आइसकेको छु। आज चाहिँ म हजुरहरूलाई बाख्राको भिडियो बनाउँदैछु, हेर्दै गर्नुहोला है त। साथीहरू, यसपालिको मेरो मसिनो पाठापाठीहरू यिनीहरू चाहिँ बेच्ने बेला भइसकेको छ। अनि सबै बाख्राहरू पनि चरनबाट फर्केर आइसकेको छ। अनि दाना पानी पनि मिलाएर आरामले फर्किँदै बसिरहेको छ यिनीहरू। विशेष सबै मेरो यिनीहरू चाहिँ लोकल बाख्राहरू नै हो। यो चाहिँ मेरो अब गर्भिणी हुनेवाला छ, गर्भिणी भइसकेको छ, अब यसले चाहिँ डेलिभरी हुने बेला भइसकेको छ। अनि यो पनि, यो चाहिँ मेरो रेड कलरको बाख्रा हो। मसिनो पाठापाठी चाहिँ यहाँ चरिरहेको छ। जङ्गलबाट आएर दुध सुध खाइसकेको पाठापाठीहरू हो। अनि लोकल बाख्राहरूलाई चाहिँ यसरी फराकिलो ठाउँ चाहिन्छ। फराकिलो ठाउँ भयो भने चाहिँ बाख्राहरू यस्तो प्रकारको एकदमै हेल्दी हुन्छ। बाख्राहरू हेल्दी भएन भने चाहिँ घाटा लाग्ने हुन्छ। त्यही भएर हामीले चाहिँ एकदमै हेल्दी राख्नुको लागि चाहिँ फराकिलो ठाउँ बनाउनुपर्छ। मेरो सामान्य प्रकारको खोर छ, कुनै धेरै लगानी गरेको छुइनँ मैले चाहिँ खोरमा चाहिँ। बाख्राहरूमा चाहिँ बाख्राको सङ्ख्यामा चाहिँ मैले लगानी गरेको छु, किनभने लोकल बाख्रालाई चाहिँ धेरै लगानी गरेर रडको सिमेन्टको खोर भन्दाखेरि यस्तोमा नै फस्टाउने हुन्छ। तपाईँहरूले पनि कमेन्ट गर्नु सक्नुहुनेछ मेरो बाख्राहरू कतिको हेल्दी छ भनेर। र मेरो लोकल बाख्राहरू हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला हैन। So thanks for watching. See you next video.